हेलो गाइस, के छ? ठिक छ? के कहाँ भइरहेको? म चाहिँ कलेज पुगिसकेँ। अब त्यसपछि म चाहिँ एकछिन छिटो आएँ, होइन हो, ढिलो उठेको। हिजो गेम हेर्छु सोचेको थिएँ खासमा, त्यो पोर्चुगलको र उसको, अनि निदाइगएछु। अनि ट्याक्कै 10:30 11 बजीतिर निदाएको। अनि बिहान त 5 बजे टाउको दुखेको, 5:30 बजे उठेँ। त्यसपछि चाहिँ कपडा सपडा लाएँ, त्यहीँ पढौँ झ्याउ लाग्यो, तर फेरि हिँडेर यहाँ आइपुगेँ, आइदिएँ। अब चाहिँ यहीँ बिताउँ है केही समय, कोही छैन। यो मान्छे कोही नभएलाई भिडियो बनाउँछ भन्छ होला, किन भन्दा कसैको प्राइभेसी हुन्छ क्या, त्यसैले भिडियो चाहिँ बनाउनु न अरू मेरो उसमा चाहिँ। एकजनाले मलाई पहिला भन्दै क्या, मान्छेको पर्सनल लाइफ हुन्छ र त्यो अब त्यो मान्छेले भिडियो हेरेपछि मलाई गाली, मैले नाम के गरेको छैन नि त होइन। सो ठिक छ, सो मैले डिलिट पनि गरेको थिएँ कि त्यो भिडियो चाहिँ। ओके, अब चाहिँ हामी बिताउँ 2 घन्टा जति, मतलब 1.5 घन्टा जति, त्यसपछि चाहिँ यहाँदेखि निस्किन्छौँ घर। ओके, खाना खाइ भ्याइयो। हाम्रो पर्खजी आज एक्लै जाँदै हुनुहुन्छ। किन पर्ख एक्लै जान्ला? दिदी कहाँ गयो अरे पर्ख? स्काउटमा गइसक्यो। त चाहिँ कतिखेर जान्छस् चाहिँ? यसको 10 कति 10:25बाट स्कुल लाग्छ न? 11 कति? ए 11 बज्छ। अनि त्यसले गर्दा एउटा कुरा के कतिलाई त गाह्रो हुने रहेछ है कति ठाउँमा के, जस्तै ब्याङ्किङ ठाउँमा रिकमेन्डेसन लेटर नै खोज्छ र अन्त जहाँको रिकमेन्डेसन लिएर पनि आयो हुन्छ है। मलाई चाहिँ त्यो म जुन काम गर्न लाग्छु त्यहाँ चाहिँ रिकमेन्डेसन लेटर मागेको थियो कि, सो मैले कलेजबाट रिकमेन्डेसन लेटर ल्याएँ होइन, नत्र भनेको त जो सेल्फ स्टडी गराएको थियो कहाँबाट ल्याउँछ त? त्यसैले बिबिएस साइडमा जोड्दै गएर बिबिएसदेखि मागे पनि हुन्छ होला सायद है। काहीँ माग्छ काहीँ माग्दैन है, फेरि सबै ठाउँ माग्छ भन्ने छैन रिकमेन्डेसन लेटर चाहिँ, तर कुनै कुनै जस्तै ब्याङ्किङ सर्भिसहरूमा चाहिँ माग्न सक्छ है। सो ठिक छ, अब म चाहिँ यहाँबाट गाडी चढ्छु थापाथली या माइतीघरको। आफ्टर that time त भइसक्यो यार, अब मसँग जस्ट 25 मिनट छ, सो पुगिहालिन्छ त्यो टाइम त है। यहाँदेखि छोटो त हो त, जाम भएन भने। यहाँनिर एभ्री डे यस्तो फोहोर हुन्छ नि, छ्या, तरकारी मन्डी हो नि त, बिजी सहर। बिहान यही ठाउँमा मान्छे हुँदैनन् होइन, अहिले हेर न यो गाडीको घुइँचोमा आइला यत्रो हुन्छ नि, बिहान यही ठाउँमा कोही पनि हुँदैन है, अहिले हेर न।
सिक्दैछु, आफ्नै हातले आफ्नो भविष्य लेख्दैछु। पुरानो घाउलाई फेरि म कोट्याउन चाहन्न, फर्किएर अतीतलाई बिउताउन चाहन्न। समय बालुवा हातबाट फुत्कियो।
अब हामी काम गरेर निस्किसक्यौँ। ऊ त्यहाँ पारी पारी साइड जानु पर्यो, त्यहाँबाट गाडी चढ्नु पर्यो फेरि। सो अनि यहाँदेखि जाम भयो भने ल्याङ हुन्छ यार अगाडि फेरि चाहिँ। ट्राफिक नियमको पालना गरौँ। ओके ए माथि हेर, ओइ यता हेर, ओइ माथि हेर, हेर, ओइ ओइ माथि हेर, ओइ माथि हेर, ओइ। यस्तो जोक पार्न है पर्के त होस् र होइनस् नि। ठिक छ, अब चाहिँ आज मलाई ढिलो भइहालेछ क्या, अब म यति बजे नै ऊ हाल्ने गराएको छु। सो योभन्दा पछाडिको भ्लग चाहिँ नेक्स्ट डेको भ्लगमा आउनेवाला छ क्या। त्यसले गर्दाखेरि यतिसम्म हेरिदिएकोमा thank you. कस्तो भन्दा बिहानदेखि मतलब उहाँसम्म गराउने भिडियो सोचेको छु क्या, अनि सो आफ्टर द्याटको चाहिँ नेक्स्ट डेमा चाहिँ अगाडि स्टार्टिङमा ट्याक्कै हालिदिने क्या, त्यो गर्ने प्लान गरेको छु। सो यतिमै कसो लाग्यो क्या लाग्यो आफ्नो प्रतिक्रिया दिदिया है क्या। अब हामी पनि कोठा मिलाउँदैछौँ यहाँ। हामीले मायाले पठाइदिए खाजा कसले पोको? कसले पोको पर्के? तैँले पोक्यास् है मिस्टर? बाबे जिनो है यो मान्छे। ओए पर्ख, कति वर्ष भयो त? 11। बाबे बाबे बड्डो भइगयो बाबु।